छु।
यहाँ टाइम देख्न सक्छ। सो 7:30 भइसक्यो। So I'm still on the way. So अब यहाँबाट धेरै
यहाँ देख्न सक्छ है गेदु कलेज। सो मलाई चाहिँ अघि नै भनिसकेको छु।
Everyone, so welcome back to my channel. So त्यही हो। सो मैले तपाईँहरूलाई भनिरहेको थिएँ होइन, मेरो ब्लग हुँदा म आज चाहिँ लङ टुर गएको छु भनेर। सो यस, सो आज finally I'm moving out. So बाइकमा। सो मेरो चाहिँ के पऱ्यो भने अर्जेन्ट काम होइन, सामची जानुपर्ने भयो। सो मैले चाहिँ हाफ डे लिभ लगाएँ हो। सो यहाँ now I'm about to travel towards Samtse. So यहाँ देख्न सक्छ बाइक चाहिँ रेडी भएको छ। सो म अब रेडी भइसकेको छु। सो I'm ready. So त्यही हो, अब हेरौँ कति बेर लाग्छ यहाँबाट साम्ची पुग्नु होइन। सो मेबी टाइम 9तिर चाहिँ पुग्छ होला साम्ची, किनभने अब यहाँबाट फुन्चोलिङ पुग्नु अलमोस्ट 4.5 आवर्स जस्तो लाग्छ, किनभने आराममै जानुपर्छ नि त। सो 4.5, त्यहाँबाट उता 3, त्यसो गरेर होइन। सो बिचमा रेस्टहरू गर्दा गर्दा उता यता। सो कसो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। सो त्यही हो। सो अब चाहिँ मेरो लङ राइडको भिडियो आउँदैछ। सो फुल हेरिदिनु होला है। सो तपाईँहरूले होइन यदि सब्सक्राइब गरेको छ भने सब्सक्राइब गरिदिनु होला, र यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन बेल नोटिफिकेसन आयो आइकनलाई थिचेर अनमा राखिदिनुहोस्। So that you can get my updates ल। So yeah, so that's it. So see you guys.
So yes, so finally I'm moving out guys. But लागिसकेको छु। Time is 1:38. So 13:38 भएको छ हो। सो देख्नुहुन्छ बेलुका सेट बनाएको छु। सो let see time कति बेला लाग्छ पुग्नु ल म।
सो यहाँ हेर्नुहोस् है क्या दामी देख्छ हेर, धानहरू हरियो। सो ऊ माथि धानहरू रोपिरहेको छ कोहीले, ऊ माथि धानहरू रोपिरहेको छ। सो यो चाहिँ नामसिङ भन्ने ठाउँ हो। सो थिम्पूबाट तल त्यस्तै 5 किलोमिटर जति तल आइपुगेर आइपुग्छ। सो हेर्नु है दामी छ। ल है गयो। अब चाहिँ होइन म माथि थिम्पूबाट बाटो लागेको नि 1 hour भयो। सो म चाहिँ कहाँ छु भन्दा अहिले फुन्चोलिङ हाइवेको बाइपासमा छु। So I'm 17 kilometer away from Chhukha. So अब यहाँबाट छुखा पुग्नु चाहिँ 17 किलोमिटर छ, 17 किलोमिटर। सो जाँदैछु है बिस्तारै बिस्तारै गर्दै। सो अब चाहिँ बाइक कुदाउने बानीहरू चाहिँ पुरा कन्टाको चाक दुख्दो रहेछ क्या। सो जाँदैछु, हेरौँ अब कति बजी पुग्छ है। सो अहिलेसम्म चाहिँ होइन वेदर पनि एकदम राम्रै छ है, फेभरेबल गरिरहेको छ। सो हेरौँ अब उँधो कस्तो छ।
2,000 years later.
So अब चाहिँ 2 hours 10 minutes भयो। सो गेदु आइपुगेको छु। सो थिम्पूबाट यहाँ पुग्नु चाहिँ 2 आवर्स लाग्दो रहेछ है। सो हेर्नु है गेदुको वेदर कस्तो छ, कुहिरो झ्याप्पै लागिरहेछ क्या, एकदम चिसो भइरहेछ क्या। अहिले त समर हो नि होइन, स्टिल then होइन चिसो फिल भइरहेछ क्या। यहाँ देख्नु सक्छ है गेदु कलेज। सो मलाई चाहिँ अघि नै भनिसकेको छु त्यस्तै 2 hours 12 minutes लागेको छ यहाँ आइपुग्नु। अब यहाँबाट मुनि चाहिँ होइन त्यस्तै 1.5 hour, 1 hour, 1 hour 15 minutes or 20 minutes चाहिँ पुग्छु। सो त्यही हो। सो यता माथि चाहिँ होइन कुहिरोहरू चाहिँ ढ्याप्पै लागिरहेको थियो, तर पानी चाहिँ परेको थिएन हो। सो यहाँ मुनि चाहिँ अब कस्तो छ कुनि, यसो गाडीहरू हेर्दा त फुकै आइरहेको छ, which means weather चाहिँ राम्रो हुनुपर्छ यता मुनि पनि है। सो त्यति साह्रो फगी पनि थिएन, सो अलिअलि फगी चाहिँ थियो यता माथि बाटो हुँदै। सो यता मुनि कस्तो छ कुनि हेर्दै जाउँ अब।
A few moments later.
Hey guys, so अहिले चाहिँ भने म यहाँ गेदु क्रस गरिसकेको छु हो। सो अब चाहिँ ओह्रालो लाग्नु आँटेको छु। यहाँ हेर्नु न यो वेदर कस्तो छ, एकदम फगी फगी छ हो। सो यहाँ देख्न सक्छ। सो मेरो ब्यागमा चाहिँ होइन प्लास्टिकले लगाएको छु, बाइचान्स पानी पऱ्यो भने चाहिँ त्यो पानी यो हुन्छ भनेर लु ब्याग भिज्दैन भनेर। सो फार सो गुड होइन। सो टिल now पानीहरू चाहिँ परेको छैन है। But then the road was very foggy, एकदम फगी फगी थियो रोड। सो यहाँसम्म चाहिँ आइसकेको छु हो। सो अब यहाँ चाहिँ रेस्ट गरेर चाहिँ त्यहाँबाट यहाँ कन्टिन्यू फेरि मेरो बाटो लाग्छु।
सो त्यही हो भन्नु भने अरू त केही छैन है।
वेदर कस्तो रहेछ भनेर तपाईँहरूले हेर्न है, च्याप्पै फग लागिरहेछ हो। सो मेरो यो फग लाइट पनि बिग्रिएछ क्या, स्याड भइरहेछ क्या। अब हेरौँ, अब हेडलाइट नै बालेर जानुपर्छ होला, फग लाइट त छैन हो, फग लाइट बिग्रिएको छ। सो हेरौँ अब टाइम पायो भने भोलि चाहिँ उता साम्ची गएर यता फुन्चोलिङ फर्काएर चाहिँ बनाउँछु ल। सो if not so यस्तै दुःख गर्नुपर्छ मैले। Alright, let's go baby. So देख्नु सक्छ कस्तो छ भनेर होइन, तपाईँहरूले बाटो चाहिँ एकदम फगी फगी भइरहेछ। सो यहाँ चाहिँ अब यस्तो यस्तो रोड भन्छ क्या, यहाँबाट फुन्चोलिङ चाहिँ 45 किलोमिटर छ नि त, which means less than 1 hour लाग्छ। तर यस्तै बाटो भयो भने चाहिँ होइन, it's gonna take more than 1 hour है। हेर्न पानी पानी रहेछ हौ बाटो, हेर त गाइस। अब चाहिँ पानीहरू पनि पर्नु थाल्यो है। अब यता कतातिर रोकेर मलाई रेनकोटहरू लाउनुपर्छ। सो पानी सिमसिम चाहिँ पर्नु थाल्यो है, भिजिरहेको छु म अलिअलि। सो यता कतातिर रोकेर म चाहिँ अब रेनकोट लाउँछु। अलिक राम्रो ठाउँमा, अलिक ठुलो ठाउँमा हेरेर रोक्नुपर्छ, फेरि राम्रो देख्दैन नि त, त्यो नदेख्दा चाहिँ गाडीले ठोकाउने चान्स हुन्छ। अछु।
सो हेलो गाइस, र अहिले चाहिँ भने म होइन 5:10 भइसकेको छु। सो यहाँ सिएसटी खरबन्दी चेकपोस्टमा आइपुगेको छु। सो यहाँ ड्रेस चेन्ज गरेको नि, सो मैले रेनकोट लगाएको थिएँ, कोट थियो, सो फुकाएको एकदम गरम हुँदो रहेछ क्या। सो अब चाहिँ प्यान्ट र यसमा छु। सो अब यहाँबाट चाहिँ होइन, actually my plan was to reach Phuentsholing by होइन 5:20। सो अलरेडी 5:10 भयो। सो त्यसै 5:20 30तिर चाहिँ तल पुग्छु, 5:30 त्यहाँबाट टिल 6 चाहिँ रेस्ट गर्छु हो। सो then 6बाट चाहिँ फेरि कन्टिन्यू स्टार्ट गर्छु। सो अब हेरौँ। सो यहाँ खरबन्दी चेकपोस्ट यता परतिर छ हो। सो यहाँ परतिरबाट चाहिँ जयगाउँको भ्यू पोइन्ट छ। सो यहाँ अब रोकेको होला म होइन, यो जस्ट भिडियो बनाएको, अब फेरि म रोक्दिनँ नि त, कन्टिन्यू मुभ गर्छु। सो त्यही हो, यहाँ बाइक त्यस्तो छ है। सो बाइकको चाहिँ प्रब्लम केही दिएको छैन, एकदम राम्रो छ है यो, किनभने यो दाजुको बाइक पनि त एकदम नयाँ छ हो। सो एकदम ठिकै छ। सो अब फेरि मुभ गर्ने हो। सो त्यो हो, तपाईँहरूलाई म अपडेट गरिरहन्छु है, फुल हेरिदिनु होला कस्तो हुन्छ हो। सो यहाँ अहिले भर्खर खरबन्दी आइपुगेको छ, यहाँबाट तल टाउन चाहिँ त्यस्तै 15 मिनट्स ट्रेक गर्छ होला। सो मैले यादै गरेको छुइनँ कति लाग्छ, हेरौँ अब कति बेरमा तल पुग्छ हो। सो त्यहाँबाट चाहिँ फेरि रेस्ट गरेर अब खान त खाँदैन हो, जस्ट अब ड्रिङ्क्सहरू अलिअलि गर्छु ल, त्यस्तै कफीहरू भयो होइन, अनि चिसो ड्रिङ्क्सहरू गर्छु ल। सो त्यहाँबाट फेरि म कन्टिन्यू गर्छु। सो त्यही हो। So stay tune guys.
A few moments later.
So okay guys, so म चाहिँ यहाँ देख्न सक्छ अमोसी ब्रिजमा आइपुगेको छु। सो यहाँ हेर्नु ल, सो कति आवर्स लागेछ भन्दा चाहिँ मलाई माथिबाट यहाँ 3 hours 33 minutes. So average चाहिँ 41 किलोमिटर पर आवर कुदेछु। सो यहाँ देख्न सक्छ है। सो 147 किलोमिटर चाहिँ मैले कभर गरिसकेको छु अहिलेसम्म चाहिँ। सो यहाँ अमोची ब्रिजमा आइपुगेको छु। सो यहाँ चाहिँ रेस्ट गर्ने हो। सो यहाँ फुड ट्रक रहेछ नि त, सो फुड ट्रकमा होइन, सो के के खाएर चाहिँ फेरि कन्टिन्यू जाने म। सो यहाँ देख्न सक्छ यो चाहिँ होइन, अघि नै मैले भने यता लोकल टुरिस्टहरू आउँछ नि त, यहाँसम्म चाहिँ पर्मिट गर्छ आउनु। सो यहाँ अहिले देख्न सक्छ तपाईँले। सो यहाँ अम्मोचु ट्याप्पै मैले ट्यापेको छ। सो यहाँ अलिक रेस्ट गरेर बसेको, मैले रेस्ट नै गरेको थिइनँ नि त, माथिबाट कन्टिन्यू मुभ गरिरहेको थिएँ। सो त्यही भएर अब यहाँ रेस्ट गर्ने, सो यहाँबाट फेरि कन्टिन्यू मुभ गर्ने। सो यहाँ देख्न सक्छ यस्तो छ है, ट्यापै छ। सो यहाँ ब्रिज हो। सो पहिला चाहिँ यो ब्रिज थिएन नि त, त्यो ब्रिज नहुँदा चाहिँ होइन साम्ची जाँदाखेरि इन्डियाकोबाट जानु पर्थ्यो नि त। सो अहिले चाहिँ होइन यहाँको बाटो खोलेर एकदम राम्रो भएको छ क्या, यहाँ भुटान टु भुटान ट्राभल गर्नु सक्छ। सो एक्चुली म चाहिँ होइन आज डे टाइममै हुनुहुन्छ इन्डियाबाट जानु भनेर सोचिरहेको थिएँ कि, अब फेरि बेलुका होइन रात परेपछि पानी पर्छ, उता के हुन्छ झमेला हुन्छ मुनिबाट जाँदा भनेर म चाहिँ भुटान टु भुटान जाँदैछु। सो त्यही हो। सो यहाँ फुड ट्रकमा गएर के खाने, त्यहाँबाट चाहिँ कन्टिन्यू जान्छ होला। सो यस्तो हालत छ, एकदम गरम भइरहेछ नि त यहाँ चाहिँ। सो अलराइट, ल अब चाहिँ रेस्ट गरिसक्यो, मोमोहरू खायो हो। सो टन्नै भयो पेट पनि।
पानीहरू चियाहरू खाएँ। सो अब यहाँ पानी खाने, त्यहाँबाट फेरि कन्टिन्यू गर्ने है। सो यता झन् आजभोलि होइन अघि पानी परेर होला एकदम कुल भइरहेको छ, नभए चाहिँ एकदम गरम हुन्छ है। सो अहिले चाहिँ पानी परेर होला, सो हल्का भइरहेछ। सो त्यही अब चाहिँ मुभ गर्नु आँटेको। सो अब यो बाटो छ नि यहाँ पारि, त्यो अब सबै जानुपर्छ है। सो डिस्टेन्स चाहिँ त्यसै 54 किलोमिटर देखाउँदैछ हो। सो 54 किलोमिटर भनेपछि अब यो बाटो चाहिँ अलिकति घुमेर जानुपर्छ नि त, त्यो भएर स्पिड कुद्नु सक्दैन। सो त्यस्तै एभरेज 35 to 40 निस्किन्छ होला। त्यो हुँदाखेरि त्यसै मलाई 1.5 आवर जस्तो लाग्छ यहाँबाट पुग्नु। सो हेर्दैछौँ अब कसो हुन्छ। सो हेर्नु सक्छ। सो अब यहाँबाट चाहिँ अब म मुभ गर्नु आँटेको। सो हेरौँ अब। रेडी भइसक्यो। सो यहाँदेखि बसेँ गफहरू गरेर यता मान्छेहरूसँग। सो अब चाहिँ यहाँबाट मुभ गर्ने हो। सो टाइम चाहिँ कति भयो? सो 6 समथिङ भयो होला है। ओके 89, 6:09 भएछ टाइम चाहिँ। सो 6:09 भएछ टाइम चाहिँ। सो this Amochu bridge है। सो यहाँ मुनिबाट चाहिँ सस्पेन्सन ब्रिज पनि छ। सो टुरिस्टहरू ट्यापै छ यता हुन्छ चाहिँ। सो त्यही हो। सो अब अलरेडी 6 भएको छ, 6 7:30, 6 7:30मा चाहिँ मेरो पुग्नेको प्लान हो। सो हेरौँ कति बेर लाग्छ है अब पर साम्ची निस्किनु। सो यहाँ चाहिँ एन्ट्री गर्नुपर्छ युजली। सो हाम्रो चाहिँ पर्दैन जस्तो लाग्छ। सो हेरौँ, यहाँ पुलिस छँदैछ सोझो। सो यहाँ त एन्ट्री गर्नुपर्छ लागेको छैन। ए thank you sir. So जानु दिँदो रहेछ, के गर्नु पर्दैन। या सो Amochu 0, Yuzurling 25, Dorokha 50, Samtse 50। औ 54 भने त 50 रहेछ नि। ओके ओके। सो होइन स्पिड गयो भने त 1 आवरमा पुग्दो रहेछ है। सो यहाँबाट दोलखा र साम्चे पुग्नु चाहिँ सेम रहेछ distance।
One eternity later.
So हेर्नुहोस् है हेर्नुहोस्। सो म चाहिँ भने सुन्तले क्रस गरिसकेर यहाँ माथि होइन टोइलेटको लागि एकछिन रोकेको थिएँ। सो यहाँ मुनि चाहिँ सुन्तले भन्ने ठाउँ चाहिँ मैले क्रस गरिसकेको छु हो। सो क्रस गरिसकेर अहिले चाहिँ सरी गाइस, यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन कि, तर एकजना दिदीलाई सोधेँ, तर उसले चाहिँ मलाई होइन एउटा कहाँ भन्नु खेम्पा गाउँ भनेर भन्यो कि। सो एक्चुअल नाम चाहिँ के हो, तर खेम्पा गाउँ भनेर भन्दैछु, माइन्ड नगर्नु होला होइन, तपाईँहरू यहाँबाट हुनुहुन्छ भने जस्ट मलाई चाहिँ अब थाहा छैन नि त, अनि मलाई अर्कोलाई सोद्धा उनीहरूले चाहिँ अब त्यस्तै हो भनेर भनिदियो मलाई। सो खेम्पा गाउँ भन्छ अरे। सो यहाँ भर्खर घर आएर भेट्नु सुरु भएको छ। सो यहाँ माथि चाहिँ जम्मै घर आएर छ है। सो अहिले म जाँदा देखाउँछु तपाईँहरूलाई। सो आज चाहिँ भन्ने होइन वेदरले एकदम साथ दियो। सो thanks God है, एकदम राम्रो भयो वेदरहरू होइन। अलिअलि होइन छुक्का गीत हुँदा अलिअलि पानी बजाए भन्दा पनि त्यस्तै अलिअलि हल्का त्यस्तै 5-10 मिनट्स जस्तो चाहिँ अलिअलि भिजाए। सो त्यहाँबाट चाहिँ एकदम राम्रो भइरहेछ हो। सो होप म 7:30मा चाहिँ म होइन साम्चे पुग्छु ल। सो स्टे ट्युन, हेर्दै गर्नु होला है त।
सो उता नि डाँडा यता नि डाँडा, यो बिचमा रोड रहेछ क्या, कस्तो अब हल्का छ हेर न, खेम्पा गाउँ भन्दो रहेछ यो चाहिँ। सो तादिङ गेउक पर्दो रहेछ। सो पारि पारि नि गाउँ देखिरहेछ क्या। सो 6:30 भएछ टाइम चाहिँ, जाँदैछ हेर न, मकैहरू ड्याममै रोपेर छ है त मान्छेले नि। हेर न घाँसहरू, खन्याउको घाँस, नेवाडा भयो, फिक्ट्री के केहरू भन्छ, मलाई थाहा छैन। बाबा ला अङ्कल हात उठायो कुकुरहरू। अम्बो कत्रो स्पिड दिएको यो त अन्त। So this is Khempagang. Hello दाइ, यो ठाउँको नाम पानबारी हो दाइ? ए ओके, thank you. ल सोधेको हो रहेछ यो, त्यो दाइलाई सोधेको। सो यो ठाउँ चाहिँ पानबारी हो रहेछ है। सो यहाँ दोकान छ। म पहिला चाहिँ होइन यहाँसम्म राइट आएर फर्किन्थेँ यता फुन्चोलिङ मेरो टुर हुँदा चाहिँ। ए ठक्कसँगले यो चाहिँ मिल्क प्रोसेसिङ युनिट हो रहेछ। हेर न कस्तो कुहिरो लगाइरहेछ ट्याक्कैसँग। सो अब यहाँबाट चाहिँ होइन अलिक माथि गएर चाहिँ तेर्सो लगाएर पर पुगेपछि चाहिँ त्यसलाई चाहिँ हलले भनेर भन्छ। सो जहाँ चाहिँ होइन तपाईँहरूले होइन साम्चे र दोलखा जानेको जङ्सन भेट्छ। सो म भरे देखाउने छु है। हे अब चाहिँ हलहले भन्ने ठाउँ आइपुग्यो। सो यो छ नि यहाँबाट राइट टेक गर्यो भने तपाईँहरू दोलखा जान्छ। सो स्ट्रेट गयो भने तपाईँ साम्चे टाउन है।
सो तपाईँ दोलखा जाँदा चाहिँ उयो परतिर छ नि, त्यहाँ रोकेर एन्ट्री गर्नु, रेजिस्ट्रेसन गर्नुपर्छ। सो त्यहाँबाट मात्रै तपाईँ उता जानु पाउँछ है। सो यहाँबाट चाहिँ दोलखा हो। सो यो चाहिँ सिधा मुनि साम्ची जाने। सो यहाँबाट कुनै कति किलोमिटर छ साम्ची?
सो गाइस, अहिले झन् म यहाँ हलहल काटेर तल पुगेको छु हो। सो तपाईँहरूले होइन नेचुरल अलार्म सुनेको छैन, सुन्नुहोस् ल। So this is natural alarm है।
अनि कसको हो नि त बा, हेर त भेडाहरू। अनि चाहिँ रात परिसक्यो, मान्छे गाडीमा लगाएर लान्छ है। धनी छैन क्या हो नि त भेडाहरूको, छैन त यता जङ्गलमा छ त अन्त। सो यहाँ गाउँ त निकै छ लाग्छ यहाँ मुनि, कसको हो नि। सो अहिले चाहिँ म हलहले भन्ने ठाउँ काटेर तल आइपुगेको छु हो। सो यो ठाउँ नाम चाहिँ मलाई थाहा छैन के भन्छ नि। सो जाँदैछु ओह्रालो ओह्रालो, रात पनि पर्दैछ। सो 7 बजिसक्यो।
सो हाई गाइस, र मैले भने मेरो प्लान चाहिँ 7:30 7:20मा चाहिँ साम्ची टाउन पुग्ने भनेको। सो पुगिनँ। सो यहाँ टाइम देख्न सक्छ। सो 7:30 भइसक्यो। So I'm still on the way. So अब यहाँबाट धेरै छैन, सो पुग्न आँटेको छु। सो यहाँ मुनि साम्ची टाउन देख्न सक्छ। सो यो चाहिँ साम्चीको फुटबल ग्राउन्डहरू छ है। सो यहाँ आइपुगेको छु। सो रात पनि पऱ्यो हो। सो एक्ज्याक्टली 7:30 भएको छ टाइम चाहिँ। सो यहाँ नि अब एकछिन यहाँ जस्ट भ्यू यो क्याप्चर गर्नु भनेर रेस्ट गरेको नि। सो त्यही हो, अब यहाँबाट चाहिँ फेरि कन्टिन्यू मुभ गर्छु। सो हेरौँ अब यहाँबाट चाहिँ साम्ची टाउनमा सबै पहुँच्छ है। यहाँ यो साम्ची आइपुगेँ। So it's 7:43।
मलाई अघि नि तपाईँहरूलाई भने नि त म त्यसै 7:45तिर चाहिँ पुग्छु भनेर। सो या 7:43मा चाहिँ साम्ची आइपुगेँ म।
सो फाइनली है, यता चाहिँ होटल कता उता यता सोद्धा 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 पाएन हो। सो लास्टमा चाहिँ एकजना मेरो स्टाफ चिन्ने थियो कि हस्पिटलको। सो लकिली उसले मलाई हेल्प गरिदियो। सो होटल थिम्पेल भन्नेमा चाहिँ पाएको छु रुम हो। सो 1000 रुपिस अरे। सो डबल बेड भएको रहेछ। सो एकजना भयो भने होइन, छैन रहेछ नि त सिङ्गल बेड। सो त्यसमै बस्नु पर्छ। सो बाइकलाई चाहिँ कता राख्नु भनेर हेर्दैछु। सो त्यही हो, म रुममा गएर अहिले तपाईँहरूलाई रुमहरू देखाउनेछु। सो बाइकलाई चाहिँ म यतै राखिरहेको छु ल अहिले चाहिँ। सो भरे चाहिँ होइन भित्र उता पर लान्छु ल। सो लाइट गयो। सो साम्चीमा there is no light, see this situation, light गयो हो, यस्तो भयो। सो अहिले चाहिँ म रुममा आइपुगेको छु। So let me show you my room. So यो टिभी हेरेर छ। सो डबल बेडहरू छ। सो the price is 1200 अरे। सो अहिले चाहिँ डिस्काउन्ट गरेर सो 1000 रुपिसमा दिएको छ। सो ठिकै छ होइन, अब एक्लै छ बस्नु त केही छैन। सो बाहिर आएको थिएँ। सो बाहिर चाहिँ अर्कोमै बसेर केही छैन होइन। सो उनीहरू बस्नु दियोस्। सो let them enjoy होइन। उनीहरू बाहिर चाहिँ साथ छ नि त। सो यहीँ वासरुम चाहिँ यस्तो रहेछ। सो वासरुम चाहिँ ठुलो छ एकदम, अब तर अलिक बनाउँदो रहेछ क्या। No soap, what actually soap त हुनुपर्छ होइन, केही छैन sir. So I'm gonna ask them. So usually हाम्रो रेस्टुरेन्ट जाँदा त सोप त हामीले बोकेर जाँदैन हो। सो सोधौँ अहिले यहाँ मालिक आउँछ ल। सो सेल्फ पनि रहेछ यहाँ। सो त्यही हो। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। So thank you so much for watching है। सो त्यस्तै हो। अब भोलि चाहिँ भने नि भोलिको अपडेट चाहिँ अलिक भन्नुपर्दा, सो भोलि चाहिँ बिहान नै यहाँबाट मुभ गरिन्छ। सो टुवर्ड्स the जमसुलिङ अरे त साम्ची अहिले अलरेडी म चाहिँ साम्चीमा छु नि त, र जमसुलिङ अरे त्यहाँ चाहिँ ग्याल्सोमा ट्रेनिङ सेन्टर छ, त्यहाँ जाने भोलि चाहिँ। सो त्यही हो, अब भोलि त्यहाँ गएर बिहानको पिओपी एटेन्ड गर्ने, त्यहाँ हेरौँ के हुन्छ। सो सी ल, गुड नाइट गाइस।